म पनि स्वयं अहिलेकै जेएनजी जस्तो विद्रोही मान्छे हुँ। म पनि एउटा पोलिटिकल प्राणी भएको कारणले मेरो किताब तपाईँले पढ्नुभएकै छ।
हो।
मैले चाहिँ नि म पनि स्वयं अहिलेकै जेएनजी जस्तो विद्रोही मान्छे हुँ। मैले विद्रोह नै गरेर आफूलाई स्थापित गरेको, आफूलाई चिनाएको अथवा समाजमा मलाई चिन्ने चाहिँ नि मान्छेहरूले चाहिँ नि यो एउटा चाहिँ नि डेमोक्रेटिक मुभमेन्टमा प्रजातन्त्रको लागि, स्वतन्त्र न्यायालयको लागि, विधिको शासनको लागि अथवा जनताको सार्वभौमता कायम गर्नको लागि अथवा जनतालाई चाहिँ कसरी सुखी बनाउन सकिन्छ, मुलुक कसरी उन्नत बनाउन सकिन्छ भनेर एउटा सोच्न सक्ने, विश्लेषण गर्न सक्ने र अध्ययन गर्न सक्ने प्राणी हो भनेर मलाई जुन रूपमा चिनिन्छ त्यो चिनिरहँदाखेरि मैले चाहिँ चार पाँचवटा कुराहरू देख्न सक्दछु। सबभन्दा पहिला पनि पहिलो कुरा के हो भने जुन देशको उत्पादन हुँदैन, उत्पादन बिनाको राजनीति भनेको त्यो थोत्रो गफ हो। त्यस कारणले अहिलेको सरकारले यो गर्छु ऊ गर्छु भनेर निषेधै गरिरहने स्थिति भन्दा पनि आफूले गर्ने के हो उत्पादनको क्षेत्रमा, आफूले के उत्पादन कसरी बढाउने हो, मुलुकको आर्थिक उन्नतिको लागि कसरी काम गर्ने हो भन्ने चाहिँ नि महत्त्वपूर्ण कुरा आउँछ।